सेकेन्डरी मार्केटमा एकदमै राम्रो मूल्यमा कारोबार गर्दै आइरहेको माइक्रो फाइनेन्स सेक्टरको स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडले चाहिँ फागुनको 18 गतेदेखि फागुनको 21 गतेसम्म आम सर्वसाधारणले भर्न मिल्ने गरी चाहिँ प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,95,773 किता बराबरको एफपिओ बिक्री खुल्ला गर्न लागिरहेको छ। र यो कम्पनीको एफपिओ कस्तो रहेको छ र कम्पनीको केन्द्रीय कार्यालय कहाँ रहेको छ, समग्र यस कम्पनीको वित्तीय अवस्थाको बारेमा चाहिँ यस भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आइपिओ, एफपिओ र सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट र इन्फर्मेटिभ भिडियो प्राप्त गर्नलाई यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। भिडियो सुरु गरौँ। एफपिओ बिक्री खुल्ला गर्ने अनुमति प्राप्त गरेको स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडको केन्द्रीय कार्यालय चाहिँ काभ्रेपलाञ्चोक बनेपा 5 मा रहेको छ र यो कम्पनीले 1,95,77,300 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले चाहिँ यस कम्पनीले 1,95,773 किता बराबरको सेयर चाहिँ आम सर्वसाधारणका लागि एफपिओ मार्फत बिक्री खुल्ला गर्न लागिरहेको छ। र यो कम्पनीको नेटवर्थको बारेमा कुराकानी गरौँ। 2081 साल पुससम्म अर्थात् दोस्रो चौमासिको रिपोर्ट अनुसार यस कम्पनीको नेटवर्थ चाहिँ 164 रुपियाँ रहेको छ र प्रति सेयर आम्दानी चाहिँ P ratio earning per share ratio चाहिँ 26.23 रहेको छ र नेटवर्थ प्रतिफल चाहिँ यहाँनिर 15.99 रहेको छ। र यस कम्पनीको सञ्चित नाफा रु हजारमा चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ 1,62,126 चाहिँ यसको नाफा रहेको छ है त। एफपिओ बिक्री गर्दै गरेको यस कम्पनीले एफपिओ बिक्री गर्नका लागि प्राप्त गरेको इक्रा रेटिङ भने चाहिँ इक्रा डबल बी माइनस रहेको छ र डबल बी माइनसले चाहिँ मोडरेट रिस्क रहेको कम्पनीको रूपमा चाहिँ यस कम्पनीलाई जनाउँदछ। र यो कम्पनीले 2081 साल 11 महिना 18 गतेदेखि 2081 साल 11 महिना 21 गतेसम्म चाहिँ आम सर्वसाधारणले भर्न मिल्ने गरी प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,95,773 किता बराबरको एफपिओ चाहिँ बिक्री खुल्ला गर्न लागिरहेको हो। र कम्पनीको इपिएस रेसियो 26.23 रहेको छ। यसैगरी कम्पनीको नेटवर्थ चाहिँ 164 रुपियाँ रहेको छ र यस कम्पनीको एफपिओ बिक्री खुल्ला गर्नको लागि एफपिओको इस्यु म्यानेजरका रूपमा चाहिँ एनएमबी क्यापिटल्स लिमिटेड रहेको छ। र यो कम्पनीले हाल नेप्सेमा चाहिँ 1027 रुपियाँमा कारोबार गर्दै आइरहेको छ। यस कम्पनीले 1,95,773 किता बराबरको एफपिओ बिक्री खुल्ला गरेको छ र यो कम्पनीको एफपिओ हात पार्नको लागि जतिसुकै जनाले आवेदन दिए पनि आवेदन दिनेहरूमध्ये प्रत्येक व्यक्तिलाई 10-10 किताका दरले यो कम्पनीको एफपिओ बाँडफाँड गर्ने हो भने चाहिँ जम्मा 19,577 जनाले चाहिँ 10-10 किताका दरले यो कम्पनीको एफपिओ हात पार्नुहुनेछ भने थप 3 जनाले चाहिँ 11-11 किताका दरले अर्थात् थप एक एक किताका दरले चाहिँ यो कम्पनीको एफपिओ हात पार्नुहुनेछ भने आवेदन दिने अन्य आवेदकहरूको भने यो कम्पनीको एफपिओबाट हात खाली नै रहनेछ। आजको भिडियो थियो स्वरोजगार लघुवित्त वित्तीय संस्थान लिमिटेडले कति किता बराबरको एफपिओ बिक्री खुल्ला गर्दैछ, यसैगरी यस कम्पनीको नेटवर्थ कति रहेको छ, इपिएस कति रहेको छ र यस कम्पनीले कति जति नाफा कमाएको छ जस्ता विषयवस्तुमा यो भिडियोमा जानकारी दिइसकेको छु। सेयर मार्केट सम्बन्धी यस्तै लेटेस्ट इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि आइपिओ, एफपिओ र राइट सेयर बारे चाहिँ विभिन्न किसिमका अपडेटहरू प्राप्त गर्नको लागि युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिन नबिर्सनुहोला। यो भिडियोमा यति नै। Have a nice day. शुभ दिन। धन्यवाद।